हेलो एभ्रिवान, मास्टरिङ इङ्ग्लिसको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ चारवटा यस्ता वर्ड अथवा फ्रेजहरू जुन कन्फ्युजिङ सुनिन्छन्। यिनीहरूलाई हामीले यिनीहरूको डेफिनेसन साथसाथै इक्जाम्पलबाट बुझ्ने प्रयास गर्नेछौँ। ती वर्डहरू छन् few, a few, the few and finally quite a few. यसको फरक र प्रयोग सिक्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ फ्यूको डेफिनेसनबाट। फ्यू भनेको हामी सबैले जानेकै शब्द हो। फ्यू भनेको थोरै। यसको definition, it refers to a small number often implying insufficiency or scarcity. थोरै तर पर्याप्त छैन भन्ने जानकारी फ्यूले गराउँछ। Refers to a small number often implying insufficiency or scarcity. पर्याप्त छैन भन्ने यसले इम्प्लाइ गर्छ। यसको एक दुईवटा इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। जस्तो बैठकमा थोरै मानिसहरू उपस्थित भए। Few people attended the meeting. Few people attended the meeting. बैठकमा थोरै मानिसहरू उपस्थित भए। त्यसै गरी टोकरीमा थोरै स्याउ बाँकी छन् भन्नु पर्यो भने there are few apples left in the basket. There are few apples left in the basket. Again यो दुईटा इक्जाम्पलबाट के बताउन खोजिएको छ भन्दा फ्यू मिनिङ थोरै छ, पर्याप्त छैन भन्ने इम्प्लाइ गर्न खोजिएको छ। यसको अझै एक दुईवटा फरक इक्जाम्पलबाट यसलाई बुझ्ने प्रयास गरौँ। जस्तो जीवनमा थोरै अवसरहरू आउँछन् भन्नु पर्यो भने यसलाई अङ्ग्रेजीमा few opportunities come in life. Few opportunities come in life. जीवनमा थोरै अवसरहरू आउँछन्। त्यसै गरी अर्को एउटा सेन्टेन्स छ, गाउँका थोरै घरहरूमा बिजुली छ। गाउँका थोरै घरहरूमा बिजुली छ भन्नु पर्यो भने few houses in the village have electricity. Few houses in the village have electricity. गाउँका थोरै घरहरूमा बिजुली छ। Few houses in the village have electricity. त्यसै गरी अर्को सेन्टेन्स छ, उनीसँग भर पर्नका लागि थोरै साथीहरू छन्। He has few friends to rely on अथवा यसलाई he has few friends to depend on पनि भन्न सकिन्छ। उनीसँग भर पर्नका लागि थोरै साथीहरू छन्। He has few friends to rely on. हामीले तिनवटा यहाँबाट इक्जाम्पल सिक्यौँ। Few opportunities come in life, few केही आउँछन् पर्याप्त छैन। Few houses in the village have electricity, केही घरहरूमा इलेक्ट्रिसिटी छ, पर्याप्त घरहरूमा छैन। त्यसै गरी he has few friends to rely on, उनीसँग भर पर्नका लागि केही साथी मात्र छन्, पर्याप्त छैनन्। त्यसै गरी अब अर्को वर्ड छ, अर्को अ फ्यू। अ फ्यूको मतलब हुन्छ केही। यसको डेफिनेसन जान्ने प्रयास गरौँ। A few indicates a small number but suggests that this number is sufficient or acceptable. यसको अर्थ के छ त भन्दा केही छ, सानो सङ्ख्या छ तर त्यो पर्याप्त छ भन्ने यसले इम्प्लाइ गर्छ। अ फ्यूले के गर्छ त भन्दा indicates a small number but suggest that this number is sufficient or acceptable. नेपालीमा केही छ, थोरै भए पनि तर पर्याप्त छ भन्ने सेन्स दिन्छ। जस्तो यसको एउटा इक्जाम्पल हेरौँ। केही विद्यार्थीहरूले परीक्षा पास गरे। A few students pass the exam. A few students pass the exam. फ्यूको केसमा के हो, कसरी युज गरिन्छ भन्दा फ्यू नर्मल्ली नेगेटिभ कनोटेसनमा आउने गर्छ। फ्यू यदि तपाईँले युज गर्दै हुनुहुन्छ भने थोरै नै छ भन्नाले नकारात्मक सेन्समा प्रयोग गरिन्छ। धेरै हुनुपर्थ्यो तर थोरै छ भन्ने सेन्समा प्रयोग गरिन्छ। अ फ्यू नर्मल्ली पोजिटिभ कनोटेसनमा प्रयोग गरिन्छ। केही भए पनि पर्याप्त छ भन्ने सेन्समा प्रयोग गरिन्छ। यसको अर्को एक दुईवटा इक्जाम्पलबाट यसलाई सिक्ने प्रयास गरौँ। अ फ्यू केही छ जुन पर्याप्त छ। मेरो खल्तीमा केही सिक्का छन्। I have a few coins in my pocket. I have a few coins in my pocket. मेरो खल्तीमा केही सिक्का छन्। त्यसै गरी केही दिनको आरामले तिमीलाई निको हुन मद्दत गर्नेछ। A few days of rest will help you recover. A few days of rest will help you recover. केही दिनको आरामले तिमीलाई निको हुन मद्दत गर्नेछ। त्यसै गरी अर्को इक्जाम्पल छ, फ्रिजमा केही स्याउहरू बाँकी छन्। We have a few apples left in the fridge. We have a few apples left in the fridge. तिनवटा इक्जाम्पल हामीले सिक्यौँ। के के भन्दा I have a few coins in my pocket. A few days of rest will help you recover.
We have a few apples left in the fridge. केही छ तर पर्याप्त छ। त्यसै गरी अर्को छ the few भनेको ती थोरै। डेफिनेसन यसको जान्ने प्रयास गरौँ। Refers to a specific small number that is already known or mentioned. यो यस्तो सङ्ख्या हुन्छ जुन हामीलाई पहिल्यै थाहा छ अथवा पहिल्यै भनिएको छ। त्यसैले यसलाई नेपालीमा कसरी एक्सप्रेस गरिन्छ भन्दा ती थोरै तर पहिले नै पहिचान गरिएका। The few भनेको थोरै जुन हामीलाई पहिले नै थाहा छ। उपस्थित भएका ती थोरै स्वयंसेवकहरूलाई प्रशंसा गरियो। The few volunteers who showed up were appreciated. The few volunteers who showed up were appreciated. उपस्थित भएका ती थोरै स्वयंसेवकहरूलाई प्रशंसा गरियो। The few भनेर यहाँ के भन्न खोजिएको छ भने कति थिए भन्ने हामीलाई पहिल्यै थाहा हुन्छ त्यो। The few means ती थोरै, पहिले नै पहिचान गरिएको हुन्छ। यसको अरू एक दुईवटा इक्जाम्पलबाट यसलाई बुझ्ने प्रयास गरौँ। मसँग भएका थोरै साथीहरू धेरै निष्ठावान छन्। The few friends I have are very loyal. The few friends I have are very very loyal. यदि हजुरले the few friends I have भनेर भन्नुहुन्छ भने you already know how many friends, you already know the number of friends that are very loyal भन्ने सेन्समा प्रयोग गरिन्छ। मसँग भएका थोरै साथीहरू धेरै निष्ठावान छन्। त्यसै गरी अर्को सेन्टेन्स छ, उनको स्वामित्वमा रहेका थोरै चित्रहरू अमूल्य छन्। The few paintings he owns are priceless. The few paintings he owns are priceless. उनको स्वामित्वमा रहेका थोरै चित्रहरू अमूल्य छन्। त्यसै गरी अर्को छ, हामीले सँगै बिताएका थोरै पलहरू अविस्मरणीय थिए। The few moments we spent together were unforgettable. The few moments we spent together were unforgettable. यो सेन्टेन्समा के भन्न खोजिएको छ भन्दा the few moments हामीले कति समय पहिला बिताएका थियौँ भन्ने हामीलाई अलरेडी नै थाहा छ। The few moments we spent together were unforgettable. हामीले सँगै बिताएका थोरै पलहरू अविस्मरणीय थिए। यसरी सरस्वती हेर्दा हामीले तिनवटा इक्जाम्पलहरू यहाँबाट सिक्यौँ। The few friends I have are very loyal. मसँग भएका थोरै साथीहरू जुन मलाई पहिले नै थाहा छ कति कति छन्, धेरै ती साथीहरू धेरै निष्ठावान छन्। त्यसै गरी the few paintings he owns are priceless. हामीलाई पहिले नै थाहा छ कति नम्बर अफ पेन्टिङ्स चाहिँ उसको स्वामित्वमा रहेका छन्। उनको स्वामित्वमा रहेका थोरै चित्रहरू अमूल्य छन्। The few moments we spent together were unforgettable. हामीले सँगै बिताएका थोरै पलहरू अविस्मरणीय थिए। त्यसै गरी अर्को छ क्वाइट अ फ्यु। यो चाहिँ हामीले सोचे भन्दा कम्प्लिटली अपोजिट यसको मिनिङ हुने गर्छ। अहिलेसम्म हामीले फ्यु भन्नाले थोरै थोरै तर पर्याप्त, थोरै पहिले नै जानिएको भन्ने सेन्समा प्रयोग गरिएको थियो। तर क्वाइट अ फ्यु भन्ने बित्तिकै यसको मिनिङ कम्प्लिटली अपोजिट भइदिन्छ। यसको मिनिङ हुन्छ धेरै। यसको डेफिनेसनबाट यसलाई सिक्ने प्रयास गरौँ। It means a surprisingly large number, more than expected. हामीले एक्सपेक्ट गरेको भन्दा लार्ज नम्बर, आश्चर्यजनक लार्ज नम्बरलाई इन्डिकेट गर्न क्वाइट अ फ्यु युज गरिन्छ। It is used in a positive sense. नेपालीमा भन्नुपर्दा धेरै, अपेक्षाभन्दा धेरै। Quite a few means a surprisingly large number, more than expected. It is used in a positive sense. धेरै, अपेक्षाभन्दा धेरै। एउटा इक्जाम्पलबाट यसलाई पहिले बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रममा अपेक्षाभन्दा धेरै मानिसहरू आए। Quite a few people showed up for the event. Quite a few people showed up for the event. कार्यक्रममा अपेक्षाभन्दा धेरै मानिसहरू आए। Quite a few people showed up for the event. यसको अरू एक दुईवटा इक्जाम्पलबाट यसलाई अझै बुझ्ने प्रयास गरौँ। उनको सहरमा धेरै साथीहरू छन्। She has quite a few friends in the city. She has quite a few friends in the city. Quite a few friends भन्ने बित्तिकै सोचेभन्दा धेरै, आश्चर्यजनक रूपमा धेरै साथीहरू छन्। त्यसै गरी अर्को छ, मैले यस महिना धेरै किताबहरू पढेँ। I have read quite a few books this month. कति पढेँ भन्दा सोचेभन्दा धेरै पढेँ। I have read quite a few books this month. मैले यस महिना धेरै किताबहरू पढेँ। I have read quite a few books this month. त्यसै गरी अर्को इक्जाम्पल छ, म युरोपका धेरै देशहरूमा गएको छु अथवा घुमेको छु। I have been to quite a few countries in Europe. I have been to quite a few countries in Europe. यो एउटा युनिक टाइपको स्ट्रक्चर हुन्छ।
म कुनै पनि ठाउँमा, कुनै पनि देशमा गएको छु भन्नको लागि I have gone to use गरिन्न, I have been to use गरिन्छ जहिले पनि। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। I have been to quite a few countries in Europe. यसरी हामीले तिनवटा इक्जाम्पलबाट क्वाइट अ फ्यूको युज सिक्ने प्रयास गऱ्यौँ यहाँ। त्यसलाई सरसर्ती भन्नुपर्दा she has quite a few friends in the city. उनीसँग सहरमा धेरै साथीहरू छन्, सोचेभन्दा धेरै छन्। I have read quite a few books this month. मैले यो महिना धेरै बुकहरू पढेँ, किताबहरू पढेँ, सोचेभन्दा धेरै किताबहरू पढेँ। त्यसै गरी अर्को छ I have been to quite a few countries in Europe. म युरोपका धेरै, सोचेभन्दा धेरै देशहरू गएको छु। I have been to quite a few countries in Europe. म युरोपका धेरै देशहरूमा गएको छु। फाइनली अब यसलाई समराइज गर्नुपर्दा कसरी बुझ्न सकिन्छ भन्दा फ्यु भनेको के हो त भन्दा हाइलाइट स्केयरसिटी अर इन्सफिसियन्सी। फ्यूको मतलब हुन्छ थोरै, पर्याप्त नभएको, हाइलाइट स्केयरसिटी अर इन्सफिसियन्सी। त्यसै गरी अ फ्यु भन्ने बित्तिकै positive, enough but not many, केही पर्याप्त, त्यति धेरै होइनन् तर पनि पर्याप्त छन् भन्ने सेन्समा अ फ्यु युज गरिन्छ। The few भन्ने बित्तिकै specific, emphasizes a small important group, विशेष गरी थोरै तर हामीलाई कति छन् भन्ने कुरा पहिल्यै थाहा भएको हुन्छ। अनि लास्ट छ quite a few, more than expected, a large number, धेरै, अपेक्षाभन्दा धेरै, आश्चर्यजनक रूपमा धेरै। फ्यु भनेको थोरै, पर्याप्त नभएको, highlight scarcity or insufficiency. A few भनेको केही तर पर्याप्त, positive, enough but not many. The few भनेको स्पेसिफिक तर हामीलाई पहिले नै थाहा भएको, विशेष गरी थोरै। अनि क्वाइट अ फ्यु भनेको धेरै, अपेक्षाभन्दा धेरै, आश्चर्यजनक रूपमा धेरै, more than expected, a large number.